अर्थ मन्त्रालय राजस्व उठाउन रोइ कराई गर्ने, व्यवसायीहरू घटाउन रोइ कराई गर्ने कुरा छोडिदिउँ। अब दुईटै कुरा यता नलागौँ हामी, यता लागेर देशको प्रगति हुँदैन। उद्योगको लागि जग्गा तपाईँहरूलाई ल दिने, 50 वर्षलाई भन्नुभएको छ, 50 वर्षलाई दिने, आउनुहोस्। अब काठमाडौँ सहरकै माग्नुमा त दिन सक्दैनौँ, जहाँनिर छ त्यहाँनिर तपाईँहरू दिने। गएर सुरु गरौँ, जग्गा हाल्न सुरु गरौँ, बनाउँदै गरौँ, नीति बनाउँदै गरौँला। 3 खरबको आयात 8 महिनामा भइसक्यो खाद्य वस्तु। त्यो वस्तुहरूलाई हामी उत्पादन गरौँ, त्यसमा लगानी बढाउँ, त्यसमा सरकारी जग्गा, बाँझो जग्गा, वनको जग्गा सब प्रयोग गरौँ, सुरु गर्नुहोस्। वैदेशिक लगानी आउँछ। मैले यसो हेरेँ, 3टा प्रोजेक्ट गरेँ भने 6-7 खरब आउला जस्तो लाग्यो। 70% अर्थतन्त्रमा योगदान गर्ने निजी क्षेत्रकै भएको हुनाले त्यति अर्थ मन्त्रालय पनि तपाईँहरूकै हो, 70% है। पहिले कुरा बुझ्नु, किनभने त्यही 70-30 मिलेर त अर्थ मन्त्रालय बन्ने हो, अर्थतन्त्र बन्ने हो। तपाईँहरूको पुरै हक छ, पहिलो कुरा। दोस्रो कुरा, अर्थ मन्त्रालय राजस्व उठाउन रोइ कराई गर्ने, व्यवसायीहरू घटाउन रोइ कराई गर्ने कुरा छोडिदिउँ। अब दुईटै कुरा यता नलागौँ हामी, यता लागेर देशको प्रगति हुँदैन। मन्त्रालयले कसरी बढाउने, कसरी च्याप्ने, कसरी कस्ने, कसरी मार्ने कुरा गर्ने, व्यवसायीले कसरी कम गर्ने, कसरी छुट गर्ने, कसरी फुत्किने, कसरी नतिर्ने गर्ने, यो कुराबाट हामी मुक्त हौँ। दुइटै कुरा बेठिक छन् मेरो विचारमा। अब त्यसो भएर गरौँ के त भन्दाखेरि कहाँ कहाँ कानुनी नीतिगत समस्याहरू छन्, 1 2 3 दिनु पनि भएको छ, अझ ठोसमा दिनुहोस्। 1 2 3 यहाँ यहाँ कानुनी नीतिगत समस्याहरू छन् भन्नुभएको छ, हामी तीलाई सम्बोधन गर्न हामी लागि पर्छौँ। कहाँ प्रशासनिक जटिलताहरू छन्, झन्झटहरू छन्, 1 2 3 4 आउनुहोस्, कुन कुन हो, कहाँनिर हो, त्यसको लागि हामी केही नीति नियम, केही अनुशासन, केही मापदण्ड बनाउँछौँ, त्यसलाई समाधान गरौँ। दोस्रो कुरा त्यो हो। अब भन्सार नीति, कर नीति लगायतका कुराहरू छन्, त्यो नीतिभित्रै आइहाले। यी सबैलाई समयानुकूल परिवर्तन, विकास गरौँ, सुधार गरौँ, गर्ने सुधार हो। सबै नयाँ पनि हुँदैन, यथास्थिति पनि हुँदैन, सुधार गर्नुपर्छ। सुधार गर्ने कुराहरू तपाईँहरूले सुझाव पनि दिनुभएको छ, अझै त्यसलाई मूर्त ठोस रूपमा दिनुहोस्। अब वैदेशिक लगानीको कुरा गर्नुभएको छ, वैदेशिक लगानी आउँछ। मैले यसो हेरेँ, 3टा प्रोजेक्ट गरेँ भने 6-7 खरब आउला जस्तो लाग्यो। अब वैदेशिक लगानीका त्यो सरकार ल्याउने, हामी प्रोजेक्ट बेसमा ल्याउँछौँ। लगानी र व्यवसायमा ल्याउनेको लागि हामी हाम्रो तर्फबाट पुरै हामी तपाईँहरूलाई सहजीकरण गर्छौँ, तपाईँहरू ल्याउनुहोस्। दुई तरिकाले ल्याउँ। एउटा कतिपय परियोजना बेस ल्याउनुपर्छ, त्यो जनताको टाउकोमा ऋण बोकाउने गरी होइन, परियोजनाले ऋण बोक्ने गरी ल्याउने हाम्रो नीति अब हामीले भनेका छौँ। परियोजनाले ऋण बोक्ने गरी र त्यसले आफै तिर्न सक्ने परियोजना मात्रै हामी ल्याउँछौँ। तपाईँहरू व्यवसायको क्षेत्रमा ल्याउनुहोस्। उद्योगको लागि जग्गा तपाईँहरूलाई ल दिने, 50 वर्षलाई भन्नुभएको छ, 50 वर्षलाई दिने, आउनुहोस्, बनाउँछौँ हामी त्यो नीति, किन नदिने? अब काठमाडौँ सहरकै माग्नुमा त दिन सक्दैनौँ, जहाँनिर छ त्यहाँनिर तपाईँहरू दिने। लगानी तपाईँहरू ल्याउनुको लागि हामी के गर्नुपर्छ हामी गर्छौँ। त्यसपछि हाम्रो अहिलेको फोकस भनेको के हो भने अहिलेको अर्थ मन्त्रालयको र तपाईँहरू सबैले भनेको अहिलेको विश्वको परिस्थितिले हामीलाई बाध्य पारेको र हाम्रो आफ्नै आवश्यकता भएको, हाम्रो व्यापार घाटले हामीलाई निर्देशित गरिरहेको, हामीलाई कोभिडको बेलामा हामीलाई पाठ सिकाएको, सबैको सार एउटै छ, एउटै वाक्य भने पुग्छ। त्यो भनेको उत्पादनमुखी अर्थतन्त्र।
उत्पादनमा आधारित अर्थतन्त्र बनाउने हो। त्यसको कुरा पनि अहिले सुरुवात कहाँबाट गर्ने हो भन्दाखेरि कृषिको रूपान्तरणबाट गर्ने हो। कृषिको रूपान्तरण भनेको त्यसको स्रोत साधन पुँजीको सङ्गठित रूपमा मात्रै पुग्दैन, प्रविधिसहित त्यसलाई आधुनिकीकरण गर्ने र हाम्रो आवश्यकताको आधारमा त्यसलाई व्यवसायीकरण गरेर त्यसलाई उद्योगसँग जोड्ने, कृषिमा आधारित कच्चा पदार्थ उद्योगसँग जोड्ने कुराबाट प्रारम्भ गर्नुपर्छ र मात्रै हामी विश्व परिस्थितिले उत्पन्न गर्ने जटिलतालाई पनि हामी सामना गर्न सक्छौँ, हाम्रा आन्तरिक समस्यालाई पनि हामी समाधान गर्न सक्छौँ। 3 खरबभन्दा बढीको आयात, अहिले 3 खरब कति अरब भइसक्यो होला आजको दिनसम्म, 3 खरबको आयात 8 महिनामा भइसक्यो खाद्य वस्तु। त्यो वस्तुहरूलाई हामी उत्पादन गरौँ, अघि सुझाव पनि आएको छ, गरौँ, त्यसमा लगानी बढाउँ, त्यसमा सरकारी जग्गा, बाँझो जग्गा, वनको जग्गा सब प्रयोग गरौँ। आउनुहोस्, हामी तयार छौँ, सरकार तयार छ, त्यो सम्बन्धी नीति बन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। हाम्रो मुख्य ध्यान त्यहाँ छ। त्यसपछि म्यानुफ्याक्चरहरू सम्बन्धी क्षेत्रहरू छन्, उद्योगहरू छन्, त्यसमा विद्युतको कुरा हामी उत्पादनको आधारमा भ्यालु एड कति हुन्छ, रोजगारी कति हुन्छ, त्यसको आधारमा विद्युतको पनि रेटमा पनि हामी एउटा नीति बनाउँछौँ। दिन त दिने, उत्पादन नहुने किन दिने, भ्यालु एड नहुने कुरामा किन दिने, त्यो हामी तयार। सम्भावना हामी छ। अहिले त विद्युतबाट समस्या परेको भन्नुभयो, मैले यो खबर सुनेकै दिन क्याबिनेटमा सम्माननीय प्रधानमन्त्रीजीलाई मैले यो आग्रह गरेको छु कि यसको समाधान हामी गरौँ भनेर। दुर्भाग्य हो, हामीले यो यति बेला आएर यो कुरा नहुनु पर्थ्यो। कामका लापरवाहीहरूले समयमा काम नहुँदा, समयमा प्रोजेक्ट सकिँदा, नजोड्दा, अनेक गर्दा तमाम कारणले भएको छ। वास्तवमा अलिकति तीव्रता दिएको भए अहिले चाहिने विद्युत आइसक्नु पर्थ्यो, उत्पादन भइसक्नु पर्थ्यो, उत्पादन भएको विद्युत जोडिएको छैन। अहिले भर्खरै हाम्रो ढकालजीले भन्नुभयो उहाँको कति 27 मेगावाट प्रोजेक्ट जोडिएको छैन। कतिपय ठाउँ तयार भइसक्ने कुराहरू पनि कोभिड सोभिडले गर्दा अरू कारणले गर्दा ढिला भएका छन्। त विद्युतमा हामी आत्मनिर्भर हुने ठाउँमा नै छौँ, तर अहिलेको सङ्कट टार्नको लागि मैले अघि पनि कुरा गरेँ अध्यक्षजीसित, म तयार छु, आफ्नो ठाउँबाट के गर्ने हामी गरौँ। प्रधानमन्त्रीलाई यो कुरा अनुरोध गरिएको छ, हामी छिटै यसलाई समाधान गर्छौँ। छिटै भन्दा नि आजै न भोलि नै गर्नुपर्छ, यो जति ढिलो भयो त्यति घाटा छ। अब हामीले अब हाम्रो खुला सीमा छ, खुला सीमा हुनुको कारणका फाइदा बेफाइदा दुइटै छन्। व्यावसायिक क्षेत्रमा हामीले बोर्डरको वारिपारीको सन्तुलन मिलाउनु पर्ने आवश्यकता देखिन्छ। अब यहाँ एउटा ढङ्गले नीति बनाउँछु, अर्को ढङ्गले सामान आइदिन्छ। हामीसित भएको प्रशासकीय क्षमताको कमजोरी भनौँ न, कमजोरीको कारणले त्यस्तो भइरहेको छ। चोरी पैठारी लगायतका कुराहरू रोक्नुपर्ने कुरा त छँदैछन्, त्यसलाई हामी अब एउटा कडाइपूर्वक जानुपर्छ भन्ने छलफल त भइरहेको छ। यी सबै विषयहरूमा अर्थ मन्त्रालय पुरै तपाईँहरूसँग उदार भएर, खुला भएर देशको हितमा आर्थिक रूपले आत्मनिर्भर हुने दिशातिर व्यापार घाटा घटाउने कुरामा है, हाम्रो अहिलेको त्यो ब्यालेन्स बिओपीलाई के अरे कम गर्दै लैजाने र सन्तुलन गर्ने कुरामा हामी पुराको पुरै तयार छौँ। तपाईँहरूसँग सहकार्य गर्न हामी पुरै तयार छौँ। त्यस कारणले मैले त अनुरोध गरेको थिएँ, यो कार्यक्रम गर्नुभन्दा लेखेर 1 2 3 4 दिनुहोस् न, काम गरेको त भइहाल्यो भनेको थिएँ। होइन, त्यहाँ प्रत्यक्ष गर्नुपर्छ भनेको भन्नुभयो, यो कार्यक्रम पनि भयो, धन्यवाद छ त्यसको लागि, आयोजना गर्नुभयो। तर यतिले पुगेन, यहाँ उद्योगी साथीहरूले आफ्नो कुराहरू भन्नुभयो र धेरैले भन्न पाउनु भएको छैन। तपाईँहरू सबैलाई म आग्रह के गर्न चाहन्छु भने, सबै त यहाँ आउनु पनि भएको छैन होला, हाम्रो कुन कुन उद्योगमा कुन कुन कच्चा पदार्थमा है कर बढी लागेर फिनिस गुडभन्दा पनि बनाऊ सामानभन्दा महँगो पर्यो, 1 2 3 4 भनेर दिनुहोस्।
त्यो किताब हामी पढ्ने समय छैन, सक्दैनौँ अहिले पढ्न हामी तपाईँहरूले त्यो किताब। ठ्याक्कै ठ्याक्कै दिनुहोस् बुँदा अहिले कुन कुनमा हो त। र हामी अहिले जस्तो आयो नि फुटवेयरको कुरा आयो नि, त्यसै गरी यो उद्योगमा हामी आफै आत्मनिर्भर हुन्छौँ, त्यस कारणले त्यसको त्यही अनुसार नीति बन्नु पर्यो भने तपाईँहरू दिनुहोस्। त्यसरी दिनुभयो भने त्यसबारेमा हामी छलफल गरेर त्यसलाई एउटा आवश्यक यहाँको उत्पादन वृद्धि हुने खालको नीति हामी पक्कै पनि बनाउँछौँ। अब यो राष्ट्र निर्माण गर्ने कुरा, आर्थिक विकास गर्ने कुरा भनेको सरकारको नीति त पहिला चाहियो। सरकारको नीतिले त्यस्ता क्षेत्रहरू खोलिदिनुपर्छ, सहजीकरण गरिदिनुपर्छ। तर यसमा आम व्यवसायी, आम जनतालाई परिचालन गर्ने होइन भने हामीसँग भएको स्रोतको सही सदुपयोग, हामीसित भएको क्षेत्रको पुँजीको केन्द्रीकरण र हामीसित भएको क्षमताको प्रयोग र त्यसमा प्रविधि, आजको प्रविधि आज त अब प्रविधिले धेरै काम गर्ने बेला आइसक्यो। त्यो प्रविधिलाई जोडेर जाने कुराको दक्षता, क्षमता, व्यवस्थापकीय क्षमता पनि, प्रशासकीय क्षमता पनि, सबै क्षमताहरूको विकास आज हामीलाई आवश्यक छ। त्यसो हामीले गर्न सक्यौँ भने हामी छोटो समयमा देशलाई आत्मनिर्भरताको बाटोमा हामी छिटै तीव्रतामा अगाडि बढाउन सक्छौँ। यो सम्भावना छ नेपालमा। हामीलाई अहिले भएका विश्वमा भइरहेको वार छ, युक्रेन र रसिया युद्धको कुराले पनि पाठ सिकाइरहेको छ राम्रोसँग, कोभिडले पनि हामीलाई पाठ सिकाइरहेको छ र हामी आत्मनिर्भर हुनुको विकल्पै छैन हामीसित। भोलि त्यस्तो समस्या नहोस्, वार विस्तार नहोस्, तर भयो भने त्यति बेला के गर्छौँ हामी? आजै सतर्क हुनुपर्छ। हामी त कसैसँग लड्नेवाला पनि होइनौँ, लड्न पनि सक्दैनौँ, लड्न पनि जरुरी छैन। हामी त शान्तिको कामना गर्छौँ, बुद्धको सन्देश पठाउँछौँ, हाम्रो कुरा त्यति हो। मैले अस्ति भेटेको थिएँ केही साथीहरूलाई, यो मूल्य वृद्धि भयो भने अन्तर्राष्ट्रिय केही साथीहरूलाई मैले भने बुद्धको सन्देश छिटो पुर्याइदिनुहोस्, युद्ध बन्द गर्नुहोस्, हामीलाई यहाँ गाह्रो पऱ्यो भनेको थिएँ मैले त है। हामीले गर्ने कुरा त्यस कारण हामी लागौँ आफ्नो उत्पादनमा, हाम्रो आत्मनिर्भरतामा। व्यवसायी साथीहरूलाई हामीले सकेसम्म तपाईँहरूलाई अनुकूल परिस्थिति तयार गर्ने, सुविधा उपलब्ध गराउनेमा हामी तयार छौँ। धेरै भनिराख्नु पर्दैन। ठोसमा 1 2 3 4 मैले अघि भने उद्योगमा यो हो भन्ने चाहियो। तपाईँको त्यो किताब पढ्ने अहिले फुर्सद छैन, म सिधै भनेको सकिँदैन त्यो पढ्न। यहाँ हामीलाई समय एकदम छोटो भइसक्यो। बजेट निर्माण गर्ने अन्तिम अन्तिम चरणमा हामी छौँ। तपाईँहरूले 3 दिनभित्र हामीलाई दिनुहोला। पछि ओहो मेरो त त्यहाँ यस्तो उद्योगमा यस्तो भयो भन्न कोही नआउनु होला। अहिले आउनुहोस्, अहिले दिनुहोस्। त्यो उद्योगले हाम्रो माग पूर्ति हुन्छ कि हुन्न त्यो पनि चाहियो। हाम्रो माग पूर्ति हुन्छ कि हुँदैन त्यसै दिनुहोस्। हाम्रो माग पूर्ति हुन्छ यसले यसो गर्दा अथवा यति पर्सेन्ट पूर्ति हुन्छ भन्ने पनि जानकारी चाहियो। त्यसको आधारमा बर्थिङ सेन्टर बनाउने भन्नुभयो, मैले अस्ति नै यो छलफल गरेको छु, त्यहाँ बनाउनु पऱ्यो भनेर बनाउने हो। अस्ति पर्यटनको छलफल हुँदै गर्दा मैले भनेको थिएँ पर्यटन मन्त्रालय भने त्यहाँ त्यो बनाउने नीति बनाऊ लुम्बिनीमा, त्यहाँ पर्यटन दुईटा पर्यटन आउने बेला तिनवटा भएर जान्छन् नेपालबाट है, जन्मेको मान्छे बार बार आइरहेको छ है, यतातिर गरौँ नीति बनाऊ भनेर मैले प्रस्तावै गरेको छु। आज तपाईँले गर्नुभयो, धन्यवाद। गएर सुरु गर्नु, जग्गा सुरु गर्नु, बनाउँदै गर्नु, नीति बनाउँदै गरौँला है। तपाईँले अपार्टमेन्ट बनाउने हिरो रहेछ, तपाईँ गएर सुरु गर्नुहोस्, बर्थिङ सेन्टर बनाउनुहोस् त्यहाँ है। 5 स्टार खालका बर्थिङ सेन्टर चाहिए, हाम्रा प्रसुति गृह जस्तामा आउँदैनन्। राम्रो बनाउनु प्रसुति गृह त हामी नेपालीको लागि ठिक छ, त्यो राम्रो छ, सुरु गर्नुहोस्, बनाउने हो। अब हिजो लेखिएका कानुन नबनेका आवश्यक भएका कुराहरू पनि हामी गरौँला। त मुख्य कुरा फेरि पनि कुरा के हो भने उत्पादनमा आधारित अर्थतन्त्र, हामीसित भएको सबै स्रोत साधनको सदुपयोग गर्ने अर्थतन्त्र, हाम्रो श्रमको उपयोग गर्ने अर्थतन्त्र। आज बिहान मात्रै म एकजना एउटा विज्ञसँग छलफल गरेर आएको, एउटा कुनै घाँस, त्यो एउटा घाँस 25 लाख रोजगार हुन्छ भन्दै उहाँले एउटा रिपोर्ट ल्याएर आउनुभएको थियो। भने त्यतातिर किन नलाग्ने हामी? त्यसैले बाढी रोक्छ, त्यसैले उत्पादन बढाउँछ भने हामीले किन नगर्ने? हामी सबैको यो साझा कुरा हो, यो कोही अर्थ मन्त्रालयको, कोही अर्थमन्त्रीको व्यक्तिगत कुरा होइन। तपाईँहरूको प्रतिनिधिको रूपमा म त्यहाँ छु। हामीले जनताले नियुक्ति गरेका सचिव त्यहाँ हुनुहुन्छ, जनताले गराएको। मलाई सचिव बनाउनु जनतै हो, मलाई अर्थमन्त्रीको जिम्मेदारी पनि तपाईँहरूले जनतै हो। त्यस कारणले त्यो कोही व्यक्तिगत कुरा होइन, व्यक्तिगत स्वार्थको कुरा पनि। तर एउटा कुरा म फेरि यहाँ दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरू ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्र निर्माण गर्ने, देश बनाउने कुरा गर्दाखेरि व्यक्तिगत स्वार्थ, कुण्ठा, बार्गेनिङ, ब्ल्याकमेलिङ गरेर त्यसको विरोध गर्नेहरूप्रति सतर्क हुनु। यो कुरा पनि तपाईँलाई सँगै भन्छु। बनाउनु नहुनु, व्यक्तिगत स्वार्थमा लाग्नुपर्ने, राष्ट्रको स्वार्थ राष्ट्रको हितमा गर्दाखेरि त्यसका विरुद्ध लाग्नेहरू पनि हुन्छन्, त्यसलाई खबरदारी गर्ने पनि तपाईँहरूको कर्तव्य हो। अर्थ मन्त्रालय तपाईँहरूका सुझावलाई